केटीहरूलाई फ्लावर भने चाहिँ के साह्रो मन परेको भनेर भन्यो भने फेरि ट्रबलमा परिन्छ होला। आज मलाई चाहिँ साह्रै मनपर्छ फ्लावर, त्यही भएर चाहिँ हामी टुलिप गार्डनमा आएको छौँ।
भने भमरा हुन्छ नि त फ्लावर।
सो अटोवामा टुलिप गार्डन चाहिँ छ डाउज लेकमा, तर त्यसमा यस्तो बिजी हुन्छ, यति धेरै मान्छे हुन्छ। अहिले चाहिँ हामी आएको छौँ यहाँ फार्ममा। यो चाहिँ about 30 minutes from Ottawa. यसमा चाहिँ टिकट काट्नु पर्दो रहेछ, टिकट इन्ट्री मात्रै रहेछ यसमा।
Very excited. First time with my kid.
So kid reveal हान्ने हो नि त, 1 2 3 को। ल Kaira, how excited are you? Kairen, are you crying?
यहाँ राखौँ कि
You like the flower?
यहाँबाट बोकेर।
अब फोटो त खिच्ने हो, दिनभरि फोटो खिच्यो, that's it.
सोचे जस्तो आएन, सोचे झैँ जिन्दगी
रहेन छ। अनि के तिमीलाई 10वटा छान्छौ 100वटाबाट, होइन?
अँ, तर त्यस्तो राम्रो रहेन।
फ्लावर।
राम्रो, फ्लावर्स are very pretty, तर धेरै रहेन।
त्यति धेरै छैन के?
मेरो इन्सपिरेसनमा चाहिँ धेरै हुन्छ जस्तो लाग्यो।
के हो फ्लावर कस्तो लाग्यो तिमीलाई?
फ्लावर त ठिकै हो, तर अलिकति ग्याप वाइड भयो क्या।
वाइड भयो, अँ।
अलिक क्लोज हुनुभए चाहिँ बाक्लो राम्रो देख्थ्यो।
कतिवटा टिप्यो?
मैले अहिले तिनवटा। अब फोटो टाइम हो, टिप्ने भएर। अब आठ।
टिप्ने भयो चाहिँ, अँ।
आजदेखि यो देखाइरहनु भएको छ, यो एङ्गल भएन थियो, फुल अलिक धेरै देखाउनु।
ए, यताको देखेँ हेर।
अँ, भुइँ देखिरहेको छ।
शर्मिला टिका त्यहाँ छ है, पर्सनल फोटोग्राफर हुनु परेको छ।
बास्केट बोक्न झ्याउ लागेर।
कहाँबाट यत्रो बास्केट आइसक्यो?
त्यो कसको बास्केट म बुझाइदिउँ गएर।
एक्साइटेड नानीहरूसँग फर्स्ट टाइम हो नि त। तर कति धेरै घाम नि आज। फर्स्ट टाइम भएर होला, फर्स्ट डे हो नि त समरको।
एकदम गरम। काइरब र काइरेन चाहिँ इन्जोय गरिरहेछ। टायर्ड भइस, टायर्ड। मोर फोटो गइरहेको छ। कस्तो फोटो खिचिदिरहेछ टिकारामले?
दामी दामी खिचिरहेको।
राम्रो खिचिरहेछ।
तिमीलाई चाहिँ मेरो ड्रेस कस्तो लाग्यो?
ड्रेस राम्रो छ। कसले बनाएको हो डिजाइनर?
के भन्नु मैले?
Designer SKG designs.
Yeah, SKG collection.
Collection, okay.
Yeah, just follow me, like me, support me. Thank you.
SKG डिजाइनले बनाएको टी सर्ट कस्तो लाग्यो?
एकदम दामी, एकदम कम्फर्टेबल, एकदम राम्रो लाग्यो, एकदम like
Unique bro, I love it.
Yeah, love it.
Yeah.
I love it.
Photo चाहिँ कतिवटा भयो अहिलेसम्म खिचेको?
फोटो धेरै भयो खिचेको, यहाँ स्टिल फोटोसुट भइरहेछ।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, टुलिप सम्झेर तिमीलाई, टुलिप सम्झेर भन्ने गीत चाहिँ गाउनु मन लाग्यो।
हामीलाई मात्र फोकस गर्नुभयो।
झन्डै लडेको। ल अब चाहिँ साँच्चै तिर्खा लाग्यो, भोक भोक लाग्नु थालेको छ। आएको आधी घन्टा नि भएको छैन। अब ऊ चाहिँ फुल टिप्नुतिर लाग्यो। धेरै टिपेर ल्याऊ है। क्यानाडामा टुलिप्सको स्टोरी यति राम्रो छ होइन। So I think World War हुँदाखेरि चाहिँ नेदरल्यान्ड्सलाई चाहिँ जर्मनीले इन्भेड गरेको रहेछ। त्यति बेला चाहिँ नेदरल्यान्डको प्रिन्सेस र क्विन चाहिँ क्यानाडामा आएर बसेको रहेछ। सो वर्ल्ड वारमा नि क्यानेडियन सोल्जरहरूले नेदरल्यान्डलाई जर्मनीबाट छुट्यायो भनौँ होइन, वर्ल्ड वार। त्यस पछाडि चाहिँ नेदरल्यान्डले क्यानाडालाई 100,000 टुलिप्स पठाएको रहेछ। त्यस पछाडि चाहिँ त्यो एउटा गिफ्ट जस्तो भनेर पठाएको रहेछ। त्यस पछाडि एभ्री इयर नेदरल्यान्डले क्यानाडालाई टुलिप्स पठाउने र त्यही भएर चाहिँ टुलिप्स चाहिँ एकदम अब स्पेसल छ क्यानाडाको लागि। एभ्री इयर टुलिप फेस्टिभल भइरहेको हुन्छ। अझै एनर्जी रहेको छ?
अब गाडीमा जाने बेला भयो।
भयो अब।
या काइरामले घर जाने भन्दैछ।
ल काइरन चाहिँ बस है।
Good boy, good boy. यो चाहिँ अपिक टुलिप फार्म ग्रिन कर्नर्स रसल रोडमा छ। एन्ड कहिलेदेखि थाहा भएको यो? तिमीलाई थाहा थियो कहिले? थिएन, फर्स्ट टाइम। सो कति थियो ticket?
For picking, it's $25. Just for walking and looking, it's $13.
$13।
Yeah.
So हेर्ने मात्रै $13, तर आएर यहाँ टुलिप पिक पनि गर्नु पाउँदो रहेछ। टुलिप पिक गर्ने हो भने चाहिँ अलिकति धेरै रहेछ, तर यहाँ आएपछि चाहिँ टाइम लिमिट छैन, जति स्पेन्ड गर्दा नि भयो। अब चाहिँ छरपष्ट भइसक्यो। यहाँ एउटा ग्रुप यहाँ छ, उसले त्यहाँ पिक गरिरहेछ र टिकाराम र सबिनाको त स्टिल गइरहेछ, फोटोसुट स्टिल गइरहेछ। सो ऊ म र टिकाराम त्यहाँ फोटो खिचिरहेछ। टिकाराम हामी चाहिँ 2019मा नेदरल्यान्ड गएको थियौँ होइन, युरोप टुरमा। नेदरल्यान्डको आम्स्टरडाममा यस्तो टुलिप गार्डन त अब यति फेमस, कस्तो भयो त्यति बेला एक्सपिरियन्स?
हरस लाग्दो भयो, दिनभरि फुलबारी हिँडेर तीमाथि टिकारामको खुट्टा फ्र्याक्चर भएको थियो, त्यत्रो सुन्निएको खुट्टा लिएरै टिकाराम हिँडेकै हो फुलबारी।
यति ठुलो टुलिप गार्डन थियो, ठक्कै जानु बित्तिकै त एकछिन त राम्रो भएको थियो, तर हामी यति गलिसक्यौँ, उति स्टिल फोटोकै पछाडि लागेको लागेको छ।
क्यामेरा खोइ अर्को ब्याट्री सकिसक्यो, राम्रो फोटो आएको छैन।
ब्याट्री सिद्धियो अरे ल, ब्याट्री सिद्धियो, अझै राम्रो फोटो आएको छैन।
त्यही दुइटै क्यामेराको।
ल अब फोनबाट सुरु हुने परेछ। तर नेदरल्यान्डको भन्दा चाहिँ साह्रै सानो हो यो। नेदरल्यान्डको त यति ठुलो ठुलो थियो। तिन भाइ गयौँ, पस्नु बित्तिकै एकछिन फोटो खिच्यो, त्यहाँदेखि यति अल्छी लागेको।
यो अटोवाको हो नि त,
अब अटोवामा चाहिँ अलिकति आउनै परेको छ जबरजस्ती।
सानो। टोरन्टो जानु पर्छ नेक्स्ट इयर।
खोइ Niagara Fall, Niagara on Lake.
Niagara फलको नि ठुलो छ नि त त्यहाँको।
Vishnu भाइ कहाँ छु?
अनि बारी त तिम्रो पनि छ, किन टुलिप नरोकेको घरमा? अनि
म नखाने कुरा रोप्दिनँ,
न
खाएर अगाउने कुराहरू मात्रै रोप्छु,
यो हेर्ने मात्र हो नि त।
त्यो हेरेर अगाउँदैन।
नो, ब्याट्री नै सकियो।
Would you recommend people to come here?
Yeah, definitely. तर लाइक ट्युलिप्सहरू छ, तर लाइक कसरी भन्नु, डेन्सिटी अलिक कम छ।
कम छ। नेक्स्ट इयर आउँछ त्यसो भने?
नेक्स्ट इयर नायग्रा फल्समा।
ए नेक्स्ट इयर नायग्रा फलमा छ अरे, योभन्दा राम्रो छ अरे होइन? तिम्रो फ्लावर मध्येमा फेभरेट फ्लावर कुन हो?
I like lilies and sunflowers. तर टुलिप्स पनि it's very nice.
टुलिप्सको स्टोरी थाहा छ, ब्याकग्राउन्ड?
Oh yeah, नेदरल्यान्ड्सले त्यो वर्ल्ड वार टू वानमा सघाएको थियो।
फुई गल्यो,
Netherlands sends us flowers, tulips every मेमा, त्यही भएर यहाँ
के ह्या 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 गरेको? समर हो नि त, बाहिर घुम्नुपर्छ।
नाइस नाइस, गुड, थाहा रहेछ हिस्ट्री क्लास।
टक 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 टक।
ल उसलाई बोलायो उता। सो फाइनली आफ्टर 2 आवर्स दुईजना चाहिँ हामी चाहिँ भेला भयौँ। अघि आफ्नै धुनमा चाहिँ सबै, अब चाहिँ भेला भयो।
गुड। सुत्ने लु सुत।
फोटोसुट गइरहेछ। एज लङ एज उनीहरू ह्याप्पी छ, हामी त अब ह्याप्पी नै हो केटाहरू त। उनीहरू चाहिँ सेटिस्फाई हुनु पऱ्यो है भिडियो फोटोमा। तिमीहरूको फेभरेट फ्लावर कुन हो अरे?
लिलिज।
Lily,
तिमीहरूको?
म त टुलिप्स हो, टुलिप्स।
tulips, rose, white rose.
मेरो rose. Red rose.
बोक्यो।
Candid moment.
अब चाहिँ कुद्ने अरे। अब चाहिँ गल्यो। अब चाहिँ फर्स्ट 10 मिनट्सको लागि चाहिँ मजै हुँदो रहेछ। म चाहिँ सक्यो, मेरो ब्याट्री सिद्धिसक्यो, तर स्टिल अब कुदेको फोटो भिडियो गरिदिनु अरे। अब चाहिँ सिद्धिन आँट्यो होला भनेको सिद्धिँदैन। अब चाहिँ सिद्धियो है, अब चाहिँ गइन्छ जस्तो लाग्दैछ। Thank you for watching guys. कस्तो आयो, कस्तो मजा भयो?
ए मलाई त दामी भयो, किनकि म आफूले ड्रेस पनि बनाएर आएको थिएँ। I got a lot of compliment and thank you so much.
A
भन्नु न कस्तो भयो प्रेजेन्टेसन?
बस्यो अरे भन्दा हुन्छ।
ए दामी लागिरहेछ। आज म चाहिँ फर्स्ट टाइम आएको यो टुलिप फेस्टिभलमा, दामी हुँदो
सेतो।
अनि वेदर पनि राम्रो छ।
रहेछ। वेदर पनि एकदम दामी छ। बुढीले बनाइदिएको सर्ट भेरी कम्फोर्टेबल, दामी लाग्यो।
मलाई चाहिँ ठिकै लागिरहेछ। नेदरल्यान्डको भन्दा चाहिँ अलिक सानो रहेछ।
अँ
मलाई पनि राम्रो फिल भयो फाइनली घरदेखि बाहिर निक्लिँदाखेरि होइन।
फोटो पनि धेरै खिच्यो, so it's fun.
चित्त बुझ्यो कि निसालाई फोटो?
थाहा छैन, हेरेकै छैन। ए, टिकटकै बनाइन।
टिकटक किन बनाएन?
टिकटकै बना।
अबे, we did so much TikTok.
त्यही video टिकटकमा हाल्नु।
ए अँ।
अब यहाँ बनाऊ न, we have some time.
So hungry.
Look, I had fun running around.
I'm hungry. Thank you for watching, guys.
Yeah. Yeah, bye.
Bye.